मर्निङ वाक हिँड्या हो क्या?
हिँड्न परेन त अनुहार नपरे, अब मेरो प्रेसर बढ्या बढी गऱ्यो नि त।
प्रेसर त बढिहाल्छ नि। घरमा श्रीमतीसँग ठाकठुक परेको छ भन्ने सुनेको थिएँ, टेन्सन भएपछि त त्यसै प्रेसर बढ्छ नि।
होइन, मेरो घरको कुरा लिएर यो टोलको मान्छेलाई किन टाउको दुख्या हो अनुहार नपरे? अब पुरानो हुँदै गएपछि अब जसको घरमा पनि ठाकठुक त परिहाल्छ नि। होइन, मेरै घरको चाहिँ चासो किन लिनु पर्यो है अनुहार नपरे तिमीहरूलाई?
मैले त सुनेको कुरो त हो नि। अझ मैले त पार पाचुके लिन लाछ अरे भन्ने पनि सुनेको थिएँ। होइन, यो बुढेसकालमा पार पाचुके लिएर के गर्न खोजे? कि वृद्धाश्रममा गएर बस्ने कि देवारतिरै गएर बस्ने हो? यो उमेरमा बिहे गर्न पाछौ, यो पनि डिभोर्स गर्यौ भनेदेखि अनि के गर्ने विचार छ? यो उमेरमा आधा जिउ खाटमा आधा जिउ आरेघाटमा भएको बेलामा फेरि तिमीसँग कसले बिहे गर्छ?
के अनुहार नपरे? होइन, मैले के सुन्नु पर्यो यो कानले? तिमीले के बोले हो?
होइन भने राम्रै मुखले होइन भने भइहाल्यो नि, के रिसाइरह त? मैले त सुनेको कुरो त हो नि।
रिसाउनु पर्ने त अनुहार नपरे, नभएको कुरा गरेपछि अब यो टोलको मान्छेसँग म बोल्दै बोल्दिनँ ल।
नबोले नबोल्न त, बोलेर नै कति फाइदा भयो र योसँग।
मामु चिया।
ए, अनि तिमीले खायौ त?
खाएको छैन नि मामु, पहिला हजुरलाई ल्याइदिएको नि।
Thank you मेरी प्यारी बुहारी। अनि सिल्भर कहाँ गयो त?
उठ्नु नै भएको छैन भने रातभरि फुटबल हेरेर सुत्नु भएको, अहिले के उठ्नुहुन्थ्यो र?
यो वर्ल्ड कपले पनि गर्नु गरेछ बा। बाउ चाहिँ पनि रातभरि गोल गोल भनेर कराएर आफू त सुतेनन् सुतेनन्, मलाई धरी सुत्न दिएछन्। अब बाउ चाहिँ पनि भर्खरै उठेर आँखा मिच्दै पसल खोल्न भनेर गएछन्।
बाबाले पसल पनि कसरी चलाउनुहुन्छ कुन्नि, रातभरि नसुतेको मान्छे।
नमस्कार है गोलमाल साहु, नमस्कार।
नमस्कार नमस्कार।
साहुजी, मलाई चिनी चियापत्ती एक बोरा चामल पाउँ त?
चिनी चियापत्ती चामल केही पनि छैन।
के रे के रे, त्यहाँ त चिनी चियापत्ती चामल सबै छ त।
छैन भनेपछि के जबरजस्ती गरिरह भने नाफा नखाइकन।
होइन, के भएको छ आज यो गोलमाल साहुलाई? रातभरि तपाईँ सुत्नु भएन कि क्या हो?
Goal goal.
यसरी पसलमा घुरेर निदाएर सुत्दाखेरि सबै चामल सोरी होला नि।
गोल।
अनुहार नपरे ठेउके नाति, आमा चाहिँले कोठा सुत्न दिने के अरे, यहाँ पो आएर लम्पसा परेको छ। ओ ठेउके नाति, ठेउके नाति।
ए हजुरबा किचिच नगर्नु न, एकछिन सुत्नु दिनु न, उता जानु।
के तालको मान्छे होला? छर्दे उठ। ल त अनुहार नपरेलाई सुत्न बनाइदियो यो झुलुङ्गे मैले। हँ, कहिले काहीँ यसो हल्लेर पत्रिका पढ्न पाइन्छ भनेर पो बनाएको त मैले। होइन, तँलाई निन्द्रा मारी मारिकन किन त्यो फुटबल हेर्नु पर्यो? ए अनुहार नपरे ल न, पढ्न भन्यो भने त तँलाई 8 बजी निन्द्रा लाग्छ होइन? अब अहिले चाहिँ निन्द्रा मारी मारिकन तँलाई रातैभरि फुटबल हेर्न पर्ने अनुहार नपरे? हँ,
अब फुटबलको महत्त्व के थाहा हजुरबालाई?
होइन, के हुन्छ त्यो फुटबल हेरेर? अब हेर्नै परे पनि दिउँसो हेरे हुन्न अनुहार नपरे?
राति हेर्नुपर्छ कि हजुरबा, राति लाइभ हुन्छ। अब भोलि त के रिपिट टेलिकास्ट के हेर्नै मजा आउँदैन नि।
होइन, यो राति नै खेल्न पर्ने चाहिँ कस्तो खेलेछ यो? यो अनुहार नपरे खेलाडीहरूलाई चाहिँ सुत्न नपर्ने त भकुन्डो बोकेको छ, दौड्या छ दौड्या छ, के हो यो? होइन, ती निन्द्रा मारी मारिकन किन खेल्छ नि अनुहार नपरे?
उनीहरूको देशमा दिउँसै खेल्छ नि त हजुरबा। उनीहरूको देशमा दिउँसो भएको बेलामा अनि हाम्रो देशमा चाहिँ राति भइरहेको हुन्छ कि, अनि राति हेर्नु परेन त। नबुझ्ने मान्छे चुप लाएर बस्यो हुन्छ नि।
अनि के को नबुझ्नु नि अनुहार नपरे, कस्तो कुरा गर्छ? अब मैले फुटबल खेल्ने त जन्म्या त थिइनस्। अब त्यो मेसी त सानै होला मैले फुटबल खेल्ने बेला, तैँले के भन्नु खोजे? अझ त्यो अनुहार नपरेले त खेल्न पनि जानेको थिएन होला।
ए हजुरबाले मेसीलाई पनि चिन्नुहुन्छ?
ल के कुरा गर्छ, किन नचिन्नु त्यो अनुहार नपरेलाई मैले? बरु त्यसले पो मलाई चिन्छ कि चिन्दैन, म कन्फ्युज हुन्छु त।
ए अफिस जाने बेला भइसक्यो तेरो?
अँ बेला भइसक्यो बाबा, जानु लाग्यो अब।
होइन छोरी, आजभोलि ज्वाइँ त देखिँदैनन् नि, कहाँ गएछन्?
कहाँ हुनु अब, वर्ल्ड कप लागेदेखि एक दिन घरमा बास छैन। उहाँ पोखराको साथीहरूसँग बसेर वर्ल्ड कप हेर्ने भनेर त्यतैतिर जानुभएछ।
के रे, पोखरा गएछन् रे? अनि अफिस त आउँछन् होला नि तिनी।
कहाँ आउनु नि अफिस, अफिसबाट त अस्ति नै निकालिदिइसक्यो। अब हाकिमलाई तल्लाबाट खसालेपछि कसले राखिराख्छ त?
ससुराली गतिलो नपरायो त तिनले त एउटा स्वास्नी पनि पाल्न नसकिने रहेछ नि।
एक ठाउँमा थिर भएर त बस्नै नसक्ने, कस्तो दुखुलन्टन ज्वाइँ परेछन् बा।
छोडिदिनुहोस् बाबा, लेखेको कुरा मेटिँदैन भन्छन्, घर ज्वाइँ बस्दिनु भएको छ त्यही नै ठुलो कुरा हो हाम्रो लागि त। अब मलाई अरू ठाउँमै लगेर राखेको भए यत्रो घरमा तपाईँहरू एक्लै त पर्नुहुन्थ्यो। मान्छेमा गुण र अवगुण दुइटै हुन्छन्, मलाई माया गर्नुभएछ त्यही नै ठुलो कुरा हो बाबा। म यसैमा खुसी छु।
ठिक छ छोरी, ठिक छ। अब तँलाई खुसी देखेपछि हामीलाई त्यसैमा आनन्द छ।
ल बाबा, म अफिस जान्छु है, बाई।
हेर छोरी कस्तो असल छे, छोरी अनुसारको ज्वाइँ परे भए कति खुसी होइन्थ्यो। के गर्नु, एक नम्बरको फटा ज्वाइँ पर्यो। छोरीले काम गरेर ज्वाइँलाई पाले, यी आफ्नै घर आफ्नै आँखाले देखे।
ओहो भुकु हाकिम साहब नमस्कार।
नमस्कार नमस्कार। होइन हो हाकिम भाइ, चढ्नु पर्ने कुरो डोरियाएर पो हिँड्नुभएको छ, के भयो बाइकलाई?
के हुनु नि बाबा, पेट्रोलको भाउ बढ्या बढै छ, अलिअलि पैसा बचत हुन्छ कि भनेर। तपाईँहरूको बेलामा पो यसो परिवार घुमाउँदाखेरि पनि टेन्टर मेन्टर अफिसमा मिलाएर अफिसबाट बजेट निष्कासन गर्नुहुन्थ्यो। अब अहिले हाम्रो पाला फिट्टी मिल्दैन, के गर्नु बाबा?
ए मैले त यो बाइक बिग्रेको भन्ठाने होइन। अनि यसरी कति दिन डोर्याउनुहुन्छ?
जति दिनसम्म चल्छ त्यति दिनसम्म डोर्याउने नि बाबा। अब डोर्याउँदाखेरि अलिअलि तेलको त बचत हुन्छ, अलिअलि चढ्ने अलिअलि डोर्याउने, यस्तै छ बाबा।
अनि त्यो चट्याङ बाबु साहबलाई ड्राइभर राखेर भने सुनेको थिएँ त, ऊ चाहिँ कहाँ गयो त?
हे तेरी, त्यस्ता फटालाई ड्राइभर राखेर नि हुन्छ बाबा? त्यसलाई ड्राइभर राखेर त पाउनसम्म दुःख पाइयो नि। अस्ति हुँदा खाँदाको मोटरसाइकल भिर भएर गुल्टाइदिएर उहाँ झन्डै ज्यानै गएको थियो आफ्नो। धन खुट्टा मात्रै फ्र्याक्चर हो बाबा, दिमागमा चोट लाग्दै भए दिमाग जाँदैन थियो, गाडीकै ब्रेक फेल भएको जस्तो दिमागकै ब्रेक फेल हुन्थ्यो नि बाबा। अब त्यसरी ज्यानै जाने गरी काँलाबाट खसालिदिनुहुन्छ त बाबा?
खसालिहाल्छ नि। अफिसमा उसको श्रीमतीसित अलि हिमजिम बढाउनु खोज्नु भएको होला, बिचरा उसको त्यति राम्री यो बुढेसकालकी श्रीमती अनि त्यसै सहेर बस्छ त।
होइन के भन्नुभएको बाबा त्यस्तो? मैले त बुझिनँ नि, अलि बुझ्ने गरी भनिदिनुहोस् न बाबा।
तपाईँ कहाँ काम गर्ने त्यो स्वस्तिका नानी त चटङ्गिया श्रीमती हो नि त।
हो र बाबा?
मेथी, ए मेथी,
के मेथी मेथी भनेर बोलाइरहेको, मनिषा भनेर बोलाउन सक्दैन?
अब माया लाग्दो काम गरे भए पो मान्छे मान्छे भनेर बोलाउनु। मैले तिमीलाई पानीको मेसिन लगाएर टङ्की भर भनेको होइन, टङ्कीमा अलिकति पनि पानी रहन्छ, मैले नुहाउनै पाएको छैन यहाँ।
बिर्सेछु नि त मैले, तिमी आफैले पानी तानेको भए पनि त हुन्थ्यो नि।
के रे के रे, अब मसँग ठाडो ठाडो कुरा गर्ने तिमी?
होइन है सिल्भर, के पारा हो तेरो? अनि बिहान बिहान किन बुहारीलाई गाली गरे? त्यति जब मेसिन चलाएर पानी लाउन सकिनस् त आफूले? रातभरि कता कता 10तिर गएर फुटबल हेरेर बिहान आउने चाहिँ तँ, अनि यहाँ घरमा बसेर काम गरिराखेकी बुहारीलाई हप्काउने के पारा हो तेरो?
होइन के हो यो, साँच्चीकै हो कि ख्याल ख्याल हो? कहिलेदेखि सासु बुहारीको मिलन भएको यो?
सासु बुहारी होइन, हामी नाताले सासु बुहारी भए पनि आमा छोरी जस्तै भएर बसेका छौँ। अब बोल्दा विचार पुऱ्याएर बोल है सिल्भर, भन्दैछु मैले।
त्यही त, अब हामी सासु बुहारीसँग तिमीहरू बाउ छोराले बोल्दा धेरै विचार पुऱ्याउनुपर्छ, बुझ्यौ?
जुरेली, ए जुरेली। होइन है, अनुहारमा पऱ्यो, भात पाकेन मैले। लौरा नि, यसले त मलाई कत्रो ठुल्ठुलो आँखा पारी हेरे खाउला जस्तो पो गर्छ भाइ।
मेरो दाइ कहाँ हाल्यौ तिमीहरूले? मेरो दाइ घरमा छैन।
मलाई के थाहा, अनुहार नपरे त्यो दाइको गोठालो हो र म?
अरू कुरा मलाई थाहा छैन, मेरो दाइ खुरुक्क न चाहियो यहाँ।
अब गाउँ गयो होला नि त, अब एक ठाउँमा बस्ने हो र त्यो अनुहारमा पऱ्यो त्यहाँ।
मैले फोन गर्दाखेरि दाइले फोन पनि उठाउँदैनन्, गाउँ पनि पुगेका छैनन् दाइ। मेरो दाइले धेरै भात खायो भनेर तिमीहरूको बाउ छोरी नाति ज्वाइँ मिलेर बेपत्ता पारे हुन सक्छ। खुरुक्क निकाल मेरो दाइलाई।
होइन के भन्छ यो अनुहारमा परे, त्यत्रो जुगे मुठेलाई चाहिँ कसले बेपत्ता पार्छ रे? होइन, आजभोलि तँ अनुहारमा परिहाल्यो मसँग साह्रै नखोजिरहेको छस् है, सबतिर तैँले बिगारे हो तँलाई, बुझिस्? अहिले मलाई बिस्तारै रिस उठ्दैछ, फेरि तैँले भेटिस् नि।
क्या छौ तिमीले? ल छोएर त हेर।
होइन, तैँले चाहिँ मलाई छोरे हेर्न, तँलाई मात्र रिस उठ्छ, मलाई रिस उठ्दैन।
ल छोइ, क्या छौ मलाई? ल छोइ मैले क्या छौ?
ल अब त रिस बढ्यो होला नि त, छोइहाल्यो नि मलाई। भोक लाग्यो भने भात पाएको छैन।
खाउला भात। मेरो दाइले चाहिँ होटेलमा गएर भात खान हुन्, तिमीहरूलाई चाहिँ होटेलमा गएर भात खान हुँदैन। फुर्कन मेरो दाइ निकाल, निकाल्ने भए निकाल, होइन भने म यहाँ बकवाल गरिदिन्छु, बुझ्यौ? म के गर्छु मलाई थाहा छ, तिमीलाई के थाहा छ र?
के तालको अनुहारमा पऱ्यो होला? होइन, मेरो त यो घर पनि भाँडिसक्यो क्या हो? के हो यो?
Morning sir.
Good morning.
के हो आज सरको मुड ठिक छैन है क्या? बाबा पनि भन्नु भएन त।
तिमीले मलाई धेरै ठुलो धोका दिएर रहेछौ बाबा, त्यही भएर मेरो चित्त दुख्यो।
किन, के भएर सर? मैले तपाईँको चित्त दुख्ने के काम गरेर त्यस्तो?
तिमी धोकेबाज रहेछौ बाबा, बाहिर हेर्दा जति राम्री देखिन्छौ नि भित्रबाट चाहिँ त्यति राम्री रहन्छौ बाबा तिमी।
मैले अफिसको केही काम बिगारेर सर?
कुरो अफिसको होइन बाबा, मैले त्यत्रो विश्वास गरेको मान्छे अहिले आएर मलाई यसरी धोका दिँदा मेरो मन दुख्दैन बाबा?
कस्तो कुरा घुमाइराख्नु भएको सर? प्रष्टसँग भन्नु त, के भन्न खोज्नु भएको?
त्यो चट्याङ्गे त तिम्रो श्रीमान रहेछ नि, होइन त बाबा? यत्रो ठुलो कुरो पनि लुकाएर राख्ने हो, पहिले नै भन्नु पर्दैन बाबा तिमीले?
अब पछि आफै थाहा हुन्छ भनेर नभनेको नि सर।
त्यसले मलाई एक्सिडेन्ट गराएको पनि त्यही भएर रहेछ नि बाबा। तिम्रो र मेरो सम्बन्ध थाहा पाएर मलाई त खुस्काइदिन खोज्या रहेछ नि, यो त राम्रो भएन नि बाबा।
तपाईँको र मेरो त्यस्तो के सम्बन्ध छ र सर? के भन्न खोज्नु भएको सरले?
जे जसो भए पनि हामीमा माया थियो नि, थिएन र बाबा?
हाकिम र कर्मचारी बीचको सम्बन्ध बाहेक अरू के माया थियो र सर हामीमा? यदि तपाईँको मनमा केही नराम्रो छ भने म भोलिदेखि आउँदिनँ सर, जागिर छोडिदिन्छु म त।
तिमी त्यसै पो रिसायो बाबा, मैले त्यसो त भन्न खोजे होइन नि बाबा।
किन होइन? कसले कस्तो स्वार्थ राखेर बोल्छ, कसको नियत कस्तो छ भन्ने कुरो मलाई थाहा हुँदैन? तपाईँले मलाई किन खाजा खान जाम भन्नुहुन्छ त्यो कुरा मैले बुझेको छैन होला र? लोग्ने मान्छेले कुनै पनि महिलासँग कुन तरिकाले बोलिरहेको छ भन्ने कुरो उसको बोलीबाटै थाहा हुन्छ सर। मैले तपाईँको नियत थाहा पाई थाहा पाई पनि चुप्प लागेर बसेको हो सर।
ओहो, कति ठुलो भाषण गरेको बाबा तिमीले। त्यो सेकेन्ड ह्यान्ड चट्याङ्गे पनि त्यति राम्रो मान्छे त होइन नि बाबा। अब तिमीले जति नै आदर्शको कुरा गरे पनि महिला पुरुषबीच एक अर्कामा आकर्षण भएन भने संसार चल्दैन नि बाबा। यो सब तिम्रो रूपले गर्दाखेरि भएको त हो नि बाबा। सबैलाई मान्छेले कहाँ मन पराउँछन् र?
जेसुकै होस् भोलिदेखि म अफिस आउँदिनँ सर।
भइहाल्छ नि बाबा, मलाई पनि त्यो चट्याङ्गेसँग दुश्मनी मोल्नु छैन, बरु जागिर छोड्नुभन्दा एकचोटि यसो सोच्ने हो कि बाबा।